एउटी महिलाले ब्याङ्कको जागिर छोडेर घरेलु ब्रान्डलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछिन्, 3000 प्लस युवालाई रोजगारी दिन्छिन्, आइसल्यान्डको अवैतनिक महावाणिज्य दूत बन्छिन् र अब देशको संसदमा पुग्छिन्। यो कुनै फिल्मको कथा होइन, यो विदुषी रानाको वास्तविक जीवन यात्रा हो। काठमाडौँमा जन्मेकी विदुषी राना ब्याङ्किङ क्षेत्रबाट करियर सुरु गरिन्, तर विवाहपछि किरण सुज म्यानुफ्याक्चरर्स अर्थात् गोल्ड स्टार सुजको उत्पादक कम्पनीमा प्रवेश गरेपछि उनको जीवनले नयाँ मोड लियो। 2017देखि ब्रान्डिङ र मार्केटिङको नेतृत्व सम्हाल्दै उनले पुरानो ब्रान्ड गोल्ड स्टारलाई पूर्ण रूपमा रिब्रान्ड गरिन्, युवा पुस्तालाई लक्षित आधुनिक डिजाइन, डिजिटल मार्केटिङ र ई कमर्सको माध्यमबाट। आज गोल्ड स्टार नेपालमा मात्र होइन, 80 प्लस सोरुमसहित अन्तर्राष्ट्रिय बजारमा फैलिएको छ। कम्पनीले 3000 भन्दा बढी नेपालीलाई प्रत्यक्ष रोजगारी दिएको छ। विदुषीको नेतृत्वमा ब्रान्डले सिभिल वारको कठिन समय पार गर्दै पनि टिकेर नयाँ उचाइ चुम्यो। उनी भन्छिन्, असफलताबाट उठ्न सक्नु नै उद्यमीको सबैभन्दा ठूलो शक्ति हो। उनको योगदान यतिमा मात्र सीमित छैन। उनी आइसल्यान्ड गणतन्त्रको नेपालस्थित अवैतनिक महावाणिज्य दूत पनि हुन्। महिलाहरूको आर्थिक सशक्तिकरण, घरेलु उत्पादन प्रवर्धन र रोजगारी सिर्जनामा निरन्तर सक्रिय विदुषीले रास्वपाको आह्वानमा राजनीतिमा प्रवेश गरिन्। काठमाडौँका तत्कालीन मेयर बालेन शाहको आग्रहमा रास्वपाको समानुपातिक सूची खस आर्य महिला क्लस्टरमा समावेश भएकी उनी अब प्रतिनिधि सभा सदस्य बनेकी छिन्। उनले भनेकी छिन्, समानुपातिक सूची मेरो अधिकार होइन, यो भोलिको पुस्ताको जिम्मेवारी हो। म उद्योग, उत्पादन र श्रमको आवाज संसदमा पुर्याउनेछु। विदुषीको यात्राले देखाउँछ, सौन्दर्य र बुद्धिमत्ताको संयोजनले नेपाली महिलाले जुनसुकै क्षेत्रमा पनि शिखर चुम्न सक्छन्। ब्याङ्कबाट ब्रान्डिङ, ब्रान्डबाट कूटनीति र अब संसदसम्मको यो यात्रा हजारौं नेपाली युवतीका लागि प्रेरणाको स्रोत बनेको छ। उनी मात्र सफल उद्यमी होइनन्, उनी नेपाली महिलाको नयाँ शक्तिको प्रतीक हुन्। विदुषी रानाको मुख्य उपलब्धिहरू: गोल्ड स्टार सुजको कार्यकारी निर्देशक तथा ब्रान्डिङ र मार्केटिङ प्रमुख, 3000 प्लस रोजगारी सिर्जना, 80 प्लस अन्तर्राष्ट्रिय सोरुम, आइसल्यान्ड गणतन्त्रको नेपालस्थित अवैतनिक महावाणिज्य दूत, रास्वपा समानुपातिक सांसद 2082 निर्वाचन। तपाईलाई के लाग्छ, विदुषी रानाको यात्राबाट सबैभन्दा ठूलो प्रेरणा के हो? उनले संसदमा कुन मुद्दा उठाउनुपर्छ? नेपाली महिलाहरूको नेतृत्व कसरी अझ बलियो बनाउन सकिन्छ? आफ्नो सकारात्मक राय कमेन्टमा लेख्नुहोस्। यो समाचार सेयर गर्नुहोस्। विदुषीको प्रेरणादायी कथा देशभर पुर्याउँ। आफ्ना साथीहरूलाई ट्याग गर्नुहोस्।
नीति 365, निरन्तर तपाईसँगै।